बालेन सरकारले यो सुकुम्बासीसँग लाग्ने होइन। बालेन सरकारले अन्तर्राष्ट्रिय कूटनीतिक सम्बन्ध बनाउने, भ्रष्टाचारी पार्टीका प्रधानमन्त्री, मन्त्री र सांसदहरूको सम्पत्ति छानबिन गर्ने, उच्च स्तरका कर्मचारीहरूको सम्पत्ति छानबिन गर्ने, सरकारी कार्यालयको सम्पत्ति छानबिन गर्ने र सबै निकायलाई चुस्त दुरुस्त राखेर चाहिँ नागरिकको स्वास्थ्य, शिक्षा, रोजगार, सञ्चार, विद्युत, खानेपानी कसरी निःशुल्क गर्न सकिन्छ। नागरिकहरू एकदम चिन्तित र एकदम चाहिँ हामी विचलित भएका छौँ। किन भन्दा तपाईँको चाहिँ एउटा आयोग गठन गरेर दुई तिहाई सरकारको बहुमत दिएको नागरिकहरूले राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि सुकुम्बासीले त भोट हाल्यो होला। सुकुम्बासीले चाहिँ मतदान गरेर दुई तिहाई सरकारमा चाहिँ जाने, फेरि सुकुम्बासीका चाहिँ घरमाथि डोजर लाउने काम राम्रो होइन। हजुरहरूले छानबिन समिति गठन गरेर चाहिँ वास्तविक सुकुम्बासीलाई चाहिँ व्यवस्थापन गर्नुहोस् र जुन चाहिँ गलत सुकुम्बासीलाई चाहिँ कारवाही गर्नुहोस् र सुकुम्बासीलाई चाहिँ यसरी डोजर लाउने काम नगर्नुहोस् भन्न चाहन्छौँ। हामी थापाथलीमा छौँ, यहाँ लाखौँको सङ्ख्यामा नागरिकहरू हजारौँको सङ्ख्यामा भेला जम्मा हुँदै हुनुहुन्छ। भोलि कुनै पनि घटना, अप्रिय घटना नघटोस्। किन भन्दा जुन चाहिँ नागरिकहरूलाई चाहिँ बाँच्न पाउने, खान पाउने अधिकार चाहिँ तपाईँको नैसर्गिक अधिकार हो, बोल्न पाउने अधिकार नैसर्गिक अधिकार हो। तपाईँको नागरिकको घाँस बाँस कवास, स्वास्थ्य, शिक्षा, रोजगार, सञ्चार, विद्युत, खानेपानीको ग्यारेन्टी कसले गर्ने हो? कसले गर्ने हो? त्यस्तो सरकार चाहियो हामीलाई, हामीलाई त्यस्तो सरकार चाहियो। हामी काम गर्न तयार छौँ। हामी ढुङ्गा माटो बालुवा बोक्न, सिमेन्ट बोक्न, इँटा बोक्न, हामी स्वदेशमै हरेक श्रम गर्न हामी तयार छौँ। तर आफ्नो देशमा हामी तयार छौँ, तर हाम्रो घाँस बाँस कवासको ग्यारेन्टी राज्यले गर्नुपर्दछ। हामी कुनै फेरि काङ्ग्रेस माओवादी एमाले जस्तै फेरि राष्ट्रिय स्वतन्त्र पार्टी नबनोस्, ऊ जनतामुखी होस्। भोलि राष्ट्रियता, धर्म, संस्कृति बचाओस्, नागरिक बचाओस्, नागरिकका सडकमा उठेका समस्याहरू हल गरोस्, नागरिकका चाहिँ बैंक, सहकारी, लघुवित्त, बिमा, इन्सुरेन्सका समस्याहरू छन्, नागरिकका मिटर बेचका समस्याहरू छन्, ब्ल्याक लिस्टमा राख्ने कुराहरू छ, लिलाम बिक्री गर्ने कुराहरू छ, यी कुराहरू पनि नियन्त्रण गर्नुपर्दछ। र सुकुम्बासीलाई चाहिँ डोजर लाउने होइन, सुकुम्बासीलाई खाली भूभागमा चाहिँ स्वास्थ्य शिक्षाको व्यवस्थापन गरेर, घाँसबासको व्यवस्थापन गरेर चाहिँ राज्यले व्यवस्थापन गर्नुपर्दछ र एउटा वातावरण बनाउनु पर्दछ। भोलि हामीले पनि यहाँ कुनै हत्या हिंसाको दमन गर्न खोजेका होइनौँ, यहाँ कुनै पनि चाहिँ तोडफोड आगजनी गर्न खोजेको होइन, यहाँ ढुङ्गा मुढा गर्न खोजेको होइन। हामी शान्ति चाहन्छौँ, शान्तिपूर्वक राज्यले वातावरण बनाओस्, गरिबको न्याय गरोस्, गरिब र भुइँ मान्छेको पक्षमा राज्य जहिले पनि सदा सदा खम्बा भएर लागोस्। र अहिले बालेन सरकारले यो सुकुम्बासीसँग लाग्ने होइन। बालेन सरकारले अन्तर्राष्ट्रिय कूटनीतिक सम्बन्ध बनाउने, भ्रष्टाचारी पार्टीका प्रधानमन्त्री, मन्त्री र सांसदहरूको सम्पत्ति छानबिन गर्ने, उच्च स्तरका कर्मचारीहरूको सम्पत्ति छानबिन गर्ने, सरकारी कार्यालयको सम्पत्ति छानबिन गर्ने र सबै निकायलाई चुस्त दुरुस्त राखेर चाहिँ नागरिकको स्वास्थ्य, शिक्षा, रोजगार, सञ्चार, विद्युत, खानेपानी कसरी निःशुल्क गर्न सकिन्छ त्यतातिर ध्यान दिन अनुरोध गर्दछौँ। र वैदेशिक विदेशमा भएका नागरिकहरूतर्फ ध्यान दिनुहोस्, तपाईँको अन्तर्राष्ट्रिय कूटनीतिक सम्बन्ध बनाउनुहोस्, राष्ट्रिय एजेन्डाहरू ल्याउनुहोस्,